दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Mintri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर, RC Mintri Road, Kalimpong.
Rajya Sabha सांसद शान्ता छेत्रीले संसदमा दार्जिलिङ टोय ट्रेनको संरक्षण विषय उठाइन् कुरा। कालेबुङवासीले आधार कार्ड बनाउन भोग्नु परिरहेको समस्याको समाधानको मागमा कालेबुङ सचेत मञ्चद्वारा जिल्लापाललाई ज्ञापन। सेभ अल वेलफेयर ट्रस्टद्वारा किडनी रोगी सुमिता राईको उपचारका निम्ति सङ्ग्रह गरिएको राशि परिवार पक्षलाई आज गरियो हस्तान्तरण। कालेबुङ नगरपालिकाद्वारा वार्ड नम्बर 8मा हाउस फर अल योजना अन्तर्गत बनिएका घर लाभार्थीहरूलाई हस्तान्तरण। खरसाङ गिद्धे पहाडको सिरुबारीमा सार्वजनिक भवनको शिलान्यास। अनि ख्यातिप्राप्त तबला वादक सुगम गुरुङ लोक बाजाहरूको संरक्षणमा पनि अग्रसर।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
अब समाचार विस्तारमा। राज्यसभा सांसद शान्ता छेत्रीले संसदमा नेपाली भाषामा आफ्नो कुरा अघि राख्दै दार्जिलिङ टोय ट्रेन सम्बन्धी विविध समस्याहरू उठान गरेकी छन्।
कि हाम्रो दार्जिलिङ हिमालयन रेलवे सन् 1999 देखि युनेस्को विश्व विरासत स्थल भएको छ। सर, दार्जिलिङ टोय ट्रेन अर्थात् हिमालय दार्जिलिङ खेलौना रेलगाडीको रूपमा प्रसिद्ध यो ट्रेन धरोहर एवं अनुभव इन्जिनियरिङको एक आश्चर्यजनक कार्य अनि दार्जिलिङको प्राकृतिक सौन्दर्य बोध गरिने माध्यमहरूमध्ये एक उचित माध्यम हो। दार्जिलिङ हिमालयन रेलवे 1881मा चल्न थालेको हो अनि भारतको अन्य ट्रेनहरूमध्येमा पहाडी रेलहरूमध्ये दार्जिलिङ एक टोय ट्रेन हो। र सर, तपाईहरूमध्ये जसले पनि यो टोय ट्रेनमा भ्रमण गर्नुभएको छ, उहाँहरूलाई निश्चय नै याद होला कि दार्जिलिङको यो खेलौना ट्रेनमा चढ्दा कस्तो मजाको अनुभव हुन्छ। सर, यी सबै दृष्टिकोणले हेर्दा यो हिमालय टोय ट्रेन भारतको एक गौरव रेल भएकोले गर्दा म विशेष गरेर हाम्रो माननीय रेल मन्त्रीलाई यही निवेदन टक्राउन चाहन्छु कि यो टोय ट्रेनलाई आधुनिकीकरण गरा जाओस्।
आधार कार्ड बनाउन साधारण जनताले भोग्नु परिरहेको समस्या समाधान गरिदिने अनुरोध गर्दै कालेबुङ सचेत मञ्चले आज कालेबुङ जिल्लापाललाई ज्ञापन बुझाएको छ।
कुनै पनि प्रमाणपत्रहरूमध्ये अहिले आधार कार्ड अति नै महत्त्वपूर्ण अनि अनिवार्य बनेको छ। तर यो आधार कार्ड बनाउन भने कालेबुङ्गे जनतालाई निकै समस्या पनि बनेको छ। एउटा नयाँ आधार कार्ड बनाउन निकै समय लाग्छ। यसका साथै कार्ड करेक्सन गर्न मात्र पनि अहिले निकै गाह्रो बनेको छ। सम्बन्धित ब्याङ्क या पोस्ट अफिसमा जाऊ, नाम लेखाऊ, नम्बर दिइन्छ अनि महिना दिनपछि बोलाइन्छ, जसले गर्दा साधारण मानिसहरूलाई आधार कार्ड बनाउन र करेक्सन गर्नमा धेरै समस्या भइरहेको देखिन्छ। सरकारले त्यसको समाधानका लागि पहल गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसै विषय लिएर कालेबुङमा आधार सेन्टर कमीको कारण कालेबुङवासीले आधार कार्ड बनाउन भोग्न परिरहेको समस्या समाधानको मागमा कालेबुङ सचेत मञ्चका प्रतिनिधिहरूले आज जिल्लापाल आर विमलालाई ज्ञापन बुझाएका थिए। उक्त टोलीमा मञ्चका अध्यक्ष भीमनाथ योगी, सचिव हेमकुमार छेत्री, सहसचिव रजेश छेत्री, सल्लाहकार भुवन पी खनाल आदि आदि उपस्थित थिए। आफूहरूको माग अनि ज्ञापन विषय मञ्चका सल्लाहकार भुवन पी खनालले यसरी बताएका छन्।
आज हामीले उहाँलाई एउटा ज्ञापन पनि सुम्प्यौँ कि भारत सरकारको ध्यान चाहिँ आकर्षण गरिदिनुहोस्, ताकि यहाँको जनताले, यहाँका आम नागरिकले, यहाँका विद्यार्थीहरूले जुन प्रकारको एउटा समस्या झेल्नु परिरहेको छ आधार कार्ड बनाउनको निम्ति, अहिले यो जुन प्रकारले डाकघरमा बनिँदैछ त्यसको निम्ति अगावै 1 महिना अगाडि, 2 महिना अगाडि कुपन लिनुपर्ने र लामो समयसम्म प्रतीक्षा गर्नुपर्ने एउटा अवस्था छ। यो स्थितिले गर्दाखेरि विद्यार्थी नानीहरूले, विशेष गरेर आम जनताले ठुलो एउटा समस्या झेल्न परिरहेको छ। टाढा टाढाबाट यहाँ आउनुपर्छ, धेरै पैसा खर्च गरेर आउनुपर्छ गाउँ बस्तीबाट, अनि आएर प्रतीक्षा गर्दा गर्दा हुन्छ, कोही बेला इमर्जेन्सीमा बनाउनु पर्ने स्थिति हुन्छ, त्यो समयमा बनिँदैन। त्यसले गर्दाखेरि रासन दोकानदेखि लिएर गएको हरेक ठाउँमा अहिले आधार लिङ्क गराउनु पर्ने एउटा जुन बाध्यता छ, ब्याङ्कको पासबुकमा आधार लिङ्क गराउनु पर्ने बाध्यता छ, विद्यार्थीहरूलाई पनि चाहिन्छ, हरेक कुरोको निम्ति आधार कार्डको जरुरी हुन्छ। तर आधार बनाउनको निम्ति आज जुन समस्या भइरहेको छ यसको विषय लिएर हामीले जिल्लापाल समक्ष हामीले उहाँलाई अनुरोध गऱ्यौँ अनि यो एउटा हामीले ज्ञापन पनि उहाँलाई दियौँ र उहाँले यसलाई सहृदय स्वीकार गर्नुभएको छ। अनि सरकारलाई, केन्द्र सरकारलाई यसमा तपाईँहरूले जुन माग गर्नुभएको छ यो माथि म शीघ्र नै पहल गर्नेछु र पत्रचार गर्नेछु। तपाईँहरूले राख्नुभएको माग म केन्द्र सरकार समक्ष पुर्याउनेछु र कालेबुङमा कसरी हुन्छ यसको समस्या समाधान गर्ने दिशामा आफ्नो तर्फबाट एउटा कोसिस गर्ने उहाँले हामीलाई प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ।
सेभ अल वेलफेयर ट्रस्टले नामरिङ चियाबारी निवासी किडनी पेसेन्ट सुमिता राईको उपचार सहयोग हेतु उठाइएको 30,390 रुपियाँ आज ट्रस्टले पीडित राईकी पति युगेन मक्सुललाई हस्तान्तरण गरेको ट्रस्टकी सभापति अमु राईले बताएकी छन्।
मुक्सु उहाँको शुभ नाम है, उहाँलाई बोलाएर हामीले, योगेश मुक्सु, सरी, योगेश मुक्सुलाई उहाँलाई बोलाएर हामीले आज 30,390 रुपियाँ हामीले उहाँको हातमा दियौँ। तपाईँहरू सबैजनाले हामीलाई उयो हेल्प गर्नुभएको छ है। तपाईँहरूले अलिअलि दिनुभएको रकमले उहाँको बिरामी पत्नीलाई धेरैभन्दा धेरै सहयोग पुग्नेछ भनेर पनि हामीलाई तपाईँहरूले पैसाहरू दिएर, हामीलाई रकमहरू दिएर डोनेसनहरू गर्नुभएको छ। उहाँको नाममा, उहाँको पत्नीको नाममा, उहाँको हातमा के भन्छ एकदमै सम्पूर्ण रूपले हामीले दिइसकेको छौँ। त्यसमा तपाईँ सबैजना हाम्रो यो डोनेसन दिनेहरूलाई चाहिँ हामी एकदमै सेभ अल वेलफेयर ट्रस्टबाट धन्यवाद दिन चाहन्छौँ।
र विशेष मेरो पत्नी सुमिता राई चाहिँ विगत 7 वर्षदेखि किडनी रोगले पीडित भएको थियो र अब यसरी कलकत्तातिर पनि लाने कामहरू भयो अघि, सिलगढीमा फेरि डायलिसिसै हुने रहेछ भनेर चाहिँ हामी सिलगढीमा डायलिसिस गराउन थाल्यौँ र एउटा किडनी पेसेन्टलाई 7 वर्षसम्म यो डायलिसिस गराउनु चाहिँ एकदमै कमान बस्तीको मान्छेहरूलाई धेरै नै चर्को पर्ने अवस्था हुँदो रहेछ। अन्तमा आइपुग्दाखेरि बहिनीले एउटा मेरो दुःखलाई आफ्नै दुःख सम्झिएर जुन प्रकारले दुःख गरेर एउटा सानो सहयोग राशि जुटाइदिनु भयो, यसलाई म एकदमै ठुलो रूपमा लिएको छु।
हाउस फर अल योजना अन्तर्गत कालेबुङ नगरपालिका वार्ड नम्बर 8 मा नवनिर्मित 4वटा घर लाभार्थीहरूलाई हस्तान्तरण गरिएको छ।
कालेबुङ नगरपालिकामा केन्द्र सरकार, राज्य सरकार, नगरपालिका अनि लाभार्थी स्वयंको भागीदारिता मिलाएर आवश्यक मानिसहरूको निम्ति दिइने हाउस फर अल योजनाद्वारा निर्माण गरिएको घरहरू निरन्तर रूपमा हस्तान्तरण भइरहेको छ। यसै क्रममा आज वार्ड नम्बर 8 मा धीरज पाण्डे, गीता सार्की, बिना छेत्री, हरिमाया भुटियालाई घर हस्तान्तरण गरिएको छ। घरका कागजपत्र लाभार्थी स्वयंलाई हस्तान्तरण गरिएको हो भने लाभार्थीले नगरपालिका विभागलाई आभार व्यक्त गरेका छन्।
यो सबै क्रेडिट जान्छ हाम्रो अहिलेको जुन चाहिँ चेयरम्यान हुनुहुन्छ, भाइस चेयरम्यान, पार्षद पार्षदिका जो वार्ड कमिसनरहरू हुनुहुन्छ, यो कुरालाई बुस्टअप गर्ने उहाँहरूकै इनिसिएटिभ हो।
यसको लागि चाहिँ सबै तपाईँहरू सबैलाई म्युनिसिपालिटीमा जति पनि कर्मचारीहरू हुनुहुन्छ, इन्जिनियरहरू, नगर पार्षदहरूदेखि लिएर चेयरम्यानदेखि लिएर भाइस चेयरम्यानदेखि लिएर सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
टोलीमा नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल लगायत अन्य पार्षदहरूको उपस्थिति रहेको थियो।
खरसाङ गिद्धे पहाड समष्टिको लोवर सिरुबारीमा सार्वजनिक भवनको शिलान्यास गरिएको छ।
उक्त शिलान्यास कार्य जीटीए बीओए सदस्यहरू जैतुन निशा र अनु प्रधानको बाहुलीबाट गरिएको छ। यस विषयमा बीओए सदस्य अनु प्रधानले पत्रकारहरूलाई यो सार्वजनिक भवन लोवर सिरुबारीको जनताको लागि जीटीए चेयरम्यान अनित थापाको तर्फबाट विशेष उपहार हो भनी बताएकी छन्।
र यो वर्षौँ वर्षौँदेखिको यहाँको ग्रामवासीको इच्छा, यो एउटा सानो घर छ, यो तपाईँले देख्नुभएको छ। र पहिला हामी यसरी जनता सम्पर्कमा आउँदा पनि उहाँहरूले भन्नुहुन्थ्यो, हाम्रो सबभन्दा ठुलो हामीलाई बनाइदिनु पर्ने नै कम्युनिटी हल हो, हामीलाई एकदमै असुविधा झेलिरहेका छौँ र हामीलाई कतिवटा दुःख उहाँहरूले हामीलाई बनाउँदा भन्दाखेरि चाहिँ हाम्रो जिटिएको प्रयासमा, हाम्रो चेयरम्यान अध्यक्ष चेयरम्यान हाम्रो अनित थापाज्यूको प्रयासमा आज यो सफल हुन गएको छ। र म यो ग्रामवासीलाई यो पनि भन्न चाहन्छु, तपाईँहरूको यो एउटा सम्पत्ति हो, यो घरिघरि बनिँदैन र जति तपाईँहरूको लागतमा यो सम्पत्ति बनिँदैछ तपाईँहरूले यसलाई सुरक्षा गरेर राख्नुपर्छ, यसलाई बचाएर राख्नुपर्छ। घरिघरि गभर्मेन्टले घरिघरि एउटै गाउँमा सबले दिँदैन।
हाम्रा बिओए अध्यक्ष अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। हाम्रो गाउँमा चाहिँ अब यो हल चाहिँ अब कसरी बन्यो, आजको सम्ममा के कति भयो, हुन त दाजुलाई ज्ञात भएकै कुरा हो, तर आज हामी गाउँको तर्फबाट चाहिँ उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने उहाँ
ख्यातिप्राप्त तबला वादक सुगम गुरुङले तबला बजाएर राष्ट्रिय स्तरमा आफूलाई स्थापित गरिसकेका छन् भने लोक संस्कृति र लोक बाजाहरूको संरक्षणमा पनि गुरुङ उत्तिकै लागि परेका छन्।
गुरुङले 6 वर्ष सङ्गीत कला निकेतनबाट तबलामा प्रशिक्षण लिएका हुन्। पश्चिम बङ्गाल सूचना एवं सांस्कृतिक विभागको लोक प्रसार प्रकल्पसँग आबद्ध रहेर जोरबङ्लो सुकेपोखरी खण्डका सुगम गुरुङले तबला बजाउनका साथै लोक संस्कृति र लोक बाजाहरूको संरक्षणमा पनि उत्तिकै ध्यान अनि समय दिएको देखिन्छ। आफ्नो कलाको कारण उनी विभिन्न सरकारी तथा गैर सरकारी संस्थानहरूबाट सम्मानित पनि बनिसकेका छन्। यसै क्रममा उनी खुबै राम्रो सारङ्गी आफ्नै हातले बनाउँछन्। बिस्तारै बिस्तारै लोप हुँदै गइरहेको हाम्रो जातीय संस्कृति, बाजागाजा आदिको संरक्षणमा सुगमको योगदान महत्त्वपूर्ण रहेको देखिन्छ। यस दिशामा कला संस्कृति संरक्षण समितिहरू भनाउँदाले ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। सुगम अनुसार युवा पुस्ताले पनि यस दिशातर्फ अग्रसर भएर यी सबै कुराहरूको संरक्षण गर्नुपर्ने बताउँछन्।
उहाँहरूलाई अब के भन्नु छ भने अब रियाज जति राम्रो गर्यो त्यति नै राम्रो हुन्छ होइन।
हजुर।
अझै यो म्युजिकलाई आफ्नो वेस्टर्नभन्दा पनि म त यता आफ्नै कल्चरल होइन, कल्चरल सङ्गीत नै मिठो लाग्छ है।
हजुर।
आफ्नो मादलको धुनहरू, सारङ्गीको धुनहरू, फ्लुटहरू बजेको है, त्यसलाई नै अब हामीले चिनाउनु पर्ने र हामीले काम गर्नुपर्ने चिज चाहिँ हामीले आफ्नो लोक है, लोक इन्स्ट्रुमेन्ट र लोक साजगाजमा है, लोक गायकीमा है, त्यसमा चाहिँ मलाई एकदमै रुचि छ र त्यसमा नै आउने जेनेरेसनहरूलाई पनि होइन, म्युजिक सबैको एउटै हो होइन, त्यसमा कुनै उयो छैन, तर एउटा आफूले आफ्नो संस्कृति चिनाउनुको लागि होइन, एउटा राष्ट्रिय स्तरसम्म चिनाउनुको लागि त अब वेस्टर्नहरूले त अलरेडी चिनिसकेको छ नि त होइन, तर आफ्नो हामी जति पनि भारतीय नेपाली गोर्खाहरू छौँ है, हामीले त्यो राष्ट्रिय स्तरसम्म हाम्रो चिजहरूलाई चिनाउनु सायद सकेको छैन जस्तो मलाई लाग्छ होइन। र आउने जेनेरेसनहरूलाई के भन्नु चाहन्छु भन्दाखेरि अब त्यो उहाँहरूले यो चिजलाई चाहिँ होइन मजाले होइन सिकेर प्रयास गरेर चाहिँ एउटा चिनाउनु सक्यो भने है धेरै हामीलाई नै राम्रो हुन्छ है, हाम्रो कल्चर नै बाँचेर जान्छ।
अहिले एउटा कस्तो संस्कार आएको छ भन्दा ट्र्याकमा गीत गाउने जुन चाहिँ एउटा साङ्गीतिक उपकरणहरू छ, अब यो यसको मूल्य र महत्त्व पनि घट्दै गएको हामीलाई एउटा अनुभव भएको छ। यो तपाईँलाई के लाग्छ?
हजुर ठिकै हो। अब अहिले सजिलोको लागि होइन ट्र्याकमा अहिले ट्र्याक सबै पाइहाल्छ, ट्र्याकमा गाउँछ प्रायःले है।
हजुर।
अन्त अब हाम्रो त अब हामीले काम हाम्रो फोक त अब त्यति अब ट्र्याक पनि छैन होला सायद फोकको त होइन, लोकको त अब कुनै ट्र्याकहरू छैन होला है, आधुनिक पपहरूको हिन्दीहरूको ट्र्याकहरू पाइहाल्छ होइन।
हजुर।
र यसमा अब लाइभ भनेको अब लाइभ नै गाएको चाहिँ अब होइन मान्छेले दर्शकहरूले पनि त्यही रुचाएको जस्तो लाग्छ है ट्र्याकमा भन्दा। तर ट्र्याकमा नगाउनु पनि नराम्रो त होइन, मैले त्यस्तो पनि भनेको होइन है।
हजुर।
र जति लाइभमा गाउनु सक्यो होइन, लाइभमा गर्नु सक्यो भने चाहिँ अब त्यो चाहिँ झन् उच्च भएर जान्छ है, सबैलाई अब त्यसको भ्यालु पनि थाहा हुन्छ होइन। त्यसलाई नै अब लाइभ नै गरेको चाहिँ अब धेरै राम्रो है।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Mintri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, Ma Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Mintri Road, Kalimpong.
Rajya Sabha सांसद शान्ता छेत्रीले संसदमा दार्जिलिङ टोय ट्रेनको संरक्षण विषय उठाइन् कुरा। कालेबुङवासीले आधार कार्ड बनाउन भोग्नु परिरहेको समस्याको समाधानको मागमा कालेबुङ सचेत मञ्चद्वारा जिल्लापाललाई ज्ञापन। सेभ अल वेलफेयर ट्रस्टद्वारा किडनी रोगी सुमिता राईको उपचारका निम्ति सङ्ग्रह गरिएको राशि परिवार पक्षलाई आज गरियो हस्तान्तरण। कालेबुङ नगरपालिकाद्वारा वार्ड नम्बर 8मा हाउस फर अल योजना अन्तर्गत बनिएका घर लाभार्थीहरूलाई हस्तान्तरण। खरसाङ गिद्धे पहाडको सिरुबारीमा सार्वजनिक भवनको शिलान्यास। अनि ख्यातिप्राप्त तबला वादक सुगम गुरुङ लोक बाजाहरूको संरक्षणमा पनि अग्रसर।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
सोना मणप्पुरम लॉकर में रखो, ऑनलाइन गोल्ड लोन ऐप भी डाउनलोड करो।
ऐसा हमरा भैया स्मार्ट हुआ, फोन के साथ स्मार्ट हुआ। एक नया बिजनेस मिल गया तो ऑनलाइन होगा स्मार्ट भैया, पैसा क्या कोई दिक्कत नहीं, यारो सब स्मार्ट बन जाओ। सोना मणप्पुरम लकर में है तो कहीं किधर भी स्मार्ट बने, कहीं किधर भी स्मार्ट बने। सोना मणप्पुरम लकर में है तो कहीं किधर भी स्मार्ट बने, कहीं किधर भी स्मार्ट बने, कहीं किधर भी स्मार्ट बने।
अपना गोल्ड मणप्पुरम लकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram online gold loan smart है।
माँ भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong. यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्मुनियमको खिड्की र दैलो, फ्रेम आदि आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Valentine Voice of the Year हुकेयर्सको तत्वावधानमा हरेक वर्ष आयोजना हुने Valentine's Voice of the Yearको सिजन 4 चाँडै सम्पन्न हुने भएको छ, जसको पहिलो अडिसन आगामी 14 डिसेम्बरको दिन कालेबुङमा हुने भएको छ। Valentine's Voice of the Yearका विजेतालाई 25,000 नगद राशि प्रदान गरिनेछ। यसमा सहभागी बन्नको निम्ति तपाईंहरूले एसएमएस अनि वाट्सएपद्वारा रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। रेजिस्ट्रेसन फिस केवल 250 रुपियाँ। अधिक जानकारीको निम्ति निम्न नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ: 8159963056 अनि 9593600186।
Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalebung. One stop solution for your all cosmetic needs. तपाईंको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। Pond's Age Miracle Day and Nightमा 151 अफ, 500 रुपियाँको ल्याक्मे 9 to 5 lipstick मात्र 299मा, 399को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा night cream free, L'Oreal lipstick अनि नेल पलिस 949 रुपियाँको मात्र 599मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ।
यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675।
जेएमडी टाइल्स, एक विश्वसनीय नाम। उपलब्ध है सभी तरह की wall tiles, floor tiles, parking tiles। उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ जेएमडी टाइल्स। सभी वैरायटी के branded sanitary ware, bathroom fittings, fancy bathtub बहुत ही रीजनेबल प्राइस पर। इसके अलावा जेएमडी में है stainless steel railing, designer aluminium doors, windows और फल्स सीलिङ। संपर्क करें JMD Tiles, Club Town Building, 2nd Mile, Sevoke Road, Siliguri.
Education is not the filling of a pail, but the lighting of a fire. We provide opportunity within a supportive environment for all to fulfill their potential as individuals, lifelong learners, and contributors to society by setting high standards and personal goals for improvement. Make the best use of time, resources, and talents in a manner that broadens horizons. Paramount School believes in igniting a passion for learning that enhances academic attainment and develops a student's social and relationship skills that last throughout their lives, under the guidance of passionate teachers. Our inclusive approach to learning and development builds on intellectual, emotional, and physical preparedness through a broad spectrum of co-curricular and extracurricular activities and events. The school boasts of well-equipped science laboratories, a well-stocked library, computer lab, and smart classes to enable a centered learning and holistic development. Paramount Preschool. Keeping in mind the importance of early age learning, we have a separate preschool wing to help provide our early learners with the foundation for learning, socially, emotionally, and academically. We do our best for every student who comes into our care, physically, intellectually, spiritually, morally, socially, and emotionally. We strive to train and equip them with the tools to prepare them for a world that is constantly and challenging. Admissions open for the session 2020. Our contact numbers +91 3552 255526 and 09832074908. Email paramount.kpg@ gmail.com. Login www.paramountschoolkpg.org.
Hari ओम। सनातनी बौद्धिक धर्मावलम्बीहरूको असल सोचको प्रतिफलबाट सृजना भएको 18 महापुराणद्वारा प्रत्येक मनुष्य जीवनशैलीमा नचाहेर पनि कति पाप कर्म भए होलान्, कोही कुकर्म र कुविचारतर्फ लागे होलान्, कसैमा आध्यात्मिक चेतनाको कमीले नकारात्मक सोच आयो होला, कतिपय युवा युवती कुमार्ग, कुभक्ष्य, कुकर्मतर्फ भौतारिरहेका होलान्, कति आत्महत्या जस्ता अगति मृत्यु अँगाल्न पुगे होलान्, कति दुर्घटनामा परी चित्कारसितै ज्यान गुमाए होलान्। अब यी सबै नराम्रा सोच विचार, आत्महत्या, दुर्घटना जस्ता परिस्थिति कसैमा आइ नपरोस् भनी ईश्वर नै सर्वोपरि सम्झेर असल कर्म, असल सोच एवं परोपकारी भावनालाई आत्मसात गरौँ भनी दक्षिण भारतबाट आएका वेदपाठीद्वारा चार वेद पाठ, बौद्ध गुरुहरूद्वारा पाठ, सनातनी गुरुवरको मुखारवृन्दबाट देवी भागवत प्रवचन, सन्दा भविष्य पुराण प्रवचन, दैनिक हवन, दिनौँ गौ पूजन दान, दिनौँ लक्षवर्तिका धान्याञ्चल पूजा, सम्मानित गुरुवरको आगमन, भजन कीर्तन, तिलक पाती, प्रसादी वितरण आदिले सुसज्जित अनि व्यवस्थित धार्मिक अनुष्ठानमा समस्त भक्त अनुरागी सज्जन वृन्द आजदेखि लागि परौँ। अनि 6 दिसम्बरमा शुभारम्भ गरी 15 दिसम्बर 2019 मा समापन गरिने 18 महापुराण नवाज्ञान महायज्ञलाई तन मन धनसितै सफलीभूत बनाई आफै पनि प्रभुको चरण कमलमा समर्पित बनी पुण्य कमाऊ भनी सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समिति, चनौटेटार, लोवर बमबस्ती, कालिम्पोङ सविनय निमन्त्रणा गर्दछ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईंहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईंहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
Vrindavan Sweets and Snacks. तपाईंहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष तपाईंहरूको महान चाड दशैं अनि तिहारलाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्वीट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन Sweets and Snacks, below Bhrigunath Singh Jewellers, Bagdhara Road, Kalimpong.
Contact number 8695811114, 7478781229, 9547308089.
राम्रो अनि सुन्दर गाडी किन्ने र चढ्ने रहर कसको हुँदैन र? हजुर, तपाईंको यस्तै रहर पूरा गर्न सदैव तयार छ बर्लिया हुन्डई। यहाँ तपाईंहरूले सोचेको जस्तो र चाहेको जस्तै गाडीहरू पाउन सक्नुहुनेछ। अहिले यहाँ हुन्डई कार्स किन्दा विशेष छुट पनि चलिरहेको छ। यहाँ तपाईंहरूले Grand i10, Elite, i20, Venue compact SUV, Santro, Creta 1.6 PD आदि पाउन सक्नुहुनेछ। आउनुहोस् बर्लिया Hyundai, buy smart, save big. Barliya Hyundai, Barliya Complex, Second Mile, Sevoke Road, Siliguri. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् अनुज बराइली, contact number 8170053874, showroom contact number 9093025000 अनि workshop number 9093023000. Email barliyamotors@gmail.com.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday, office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 740 709 0675 or 959 367 74 54 806 921913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning.
For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephenschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। हाल यहाँ दसैँ अफर चलिरहेको छ। 60 प्रतिशतको छुटमा यहाँ तपाईँहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस्, सगुन, 10th Mile, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 8515082380। सोलभादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mithili Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईँहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईँहरूले RR Cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 983238 88735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355 2256909, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।